सुदूरपश्चिम प्रदेशको राजधानी समेत रहेको धनगढी उपमहानगरपालिका भित्र पर्ने डमौलिया गाउँ बिरानो जस्तै बनेको छ। उपमहानगरपालिकाको वाडा नम्बर 17 मा पर्ने यो गाउँ बजेट, विकास र पहुँचको दृष्टिले ओझेलमा परेको हो। पक्की पुल, स्वास्थ्य सेवा, यातायात र बजार पहुँच जस्ता आधारभूत सेवाबाट वञ्चित हुँदा यहाँका करिब 600 घरधुरीका नागरिक दैनिक जीवन कठिन रूपले बिताउन बाध्य भएका छन्। एक रिपोर्ट।
धनगढी उपमहानगरपालिकाको डमौलिया गाउँलाई शिवगंगा नदी र जहरे खोलाले दुईतर्फबाट घेरेको छ। स्थानीयका अनुसार यो गाउँ तीनवटा नदीको बीचमा अवस्थित छ, तर ती नदीहरूमा हालसम्म कुनै पनि मोटरेबल पक्की पुल निर्माण हुन सकेको छैन। यसका कारण गाउँ धनगढी सहरसँग प्रत्यक्ष रूपमा जोडिन सकेको छैन। नदीमा कच्ची बाटो वा जोखिमपूर्ण रूपमा खोला तरेर यात्रा गर्नुपर्ने यहाँका नागरिकको बाध्यता बनेको छ। स्थानीय समाजसेवी पुष्प राणाका अनुसार डमौलिया गाउँ श्रीलङ्काको टापु जस्तै अलग अलग अवस्थामा छ। डमौलिया गाउँ तीनवटा नदीले घेरेको बताउँदै उहाँले सामान्य आवतजावतका लागि समस्या हुने गरेको गुनासो गर्नुभयो।
यो ठाउँमा चाहिँ हामी तीनवटा नदी तरेर आएका छौँ। एउटा खुटिया नदी, त्यसपछि एउटा खोला पर्छ जरी खोला, अनि यो अर्को खोले सोडिया नाला। अब यो बाटो हुँदै हामीले चौमाला जानुपर्ने। यो बाटोमा चाहिँ दैनिक आवतजावत गर्नलाई चाहिँ यहाँका दाजुभाइहरूलाई चाहिँ दाउरा ल्याउनु पर्ने, घाँस सोतरहरू बोक्नुपर्ने, गाउँले कल्चरमा विभिन्न साह्रै समस्याहरू छ। यसमा सानो नगरपालिकाको एउटा होमपाइप भए पनि सायद हुन्थ्यो होला। एउटा होमपाइपले गरेर गराइबिल कतिवटा टिप्पर छ, कतिवटा गाडीहरू छ हाम्रो नगरपालिकासँग, सायद थुप्रै छ। तर अलिकति पनि यहाँ एउटा मानवीयताको हिसाबले यो गाउँलेलाई त्यसपछि अलिकति केही सहुलियत होला भनेर धनगढी मात्र त्यसरी झिलिमिली गराएर सायद बन्दैन कि यो गाउँलाई पनि झिलिमिली गराउनु पर्यो, यो कुनाहरूलाई पनि, कुनाकानीहरूलाई पनि झिलिमिली गराउनु पर्यो।
पुल नहुँदा सबैभन्दा ठूलो असर स्वास्थ्य सेवामा परेको छ। सुत्केरी व्यथा लागेका महिला, आकस्मिक बिरामी, बालबालिका तथा वृद्धलाई समयमै अस्पताल पुर्याउन कठिन हुने गरेको स्थानीयहरूले बताएका छन्। वर्षायाममा नदीमा पानी बढेपछि गाउँ पूर्ण सम्पर्क विच्छेद हुने गरेको बताउँदै स्थानीयहरूले यस्तो अवस्थामा बिरामी बोक्न एम्बुलेन्स समेत गाउँसम्म नपुग्ने गुनासो गरेका छन्। स्थानीय बलराम पाण्डेले सबैभन्दा बढी समस्या सुत्केरी र सिकिस्त बिरामीकै बेला हुने गरेको बताउनुभयो।
यो उक्त ठाउँ धनगढी उपमहानगर नगरपालिकाभित्रै परे तापनि एकदमै चाहिँ संवेदनशील र कतैबाट पनि आवजातमा सुविधा नहुँदा निकै अप्ठ्यारोमा परेको ठाउँ भएको हुँदा उक्त ठाउँमा जबसम्म यसमा यो शिवगङ्गा नदी र जहरी खोलामा पुल, पक्की पुल बन्दैन तबसम्म चाहिँ यहाँको अवस्था एकदम चिन्ताजनक र यहाँका चाहिँ गरी खाने निमुखाहरू वर्गका जो व्यक्तिहरू छन् ती व्यक्तिहरूलाई आवजातमा निकै कठिनाइ भएको अवस्था छ।
डमौलिया गाउँका अधिकांश बासिन्दा कृषि पेसामा संलग्न छन्। यहाँ तरकारी, दुध, कुखुरा, माछा उत्पादन हुँदै आएको छ र गाउँ कृषि उत्पादनमा आत्मनिर्भर बन्दै गइरहेको छ। तर पुल नहुँदा उत्पादन सहज रूपमा बजारसम्म पुर्याउन नसक्दा किसानहरू ठूलो समस्यामा परेका छन्। ढुवानी खर्च अत्यधिक बढ्ने, कहिलेकाहीँ ढुवानी नै सम्भव नहुने अवस्था रहेको उनीहरूको गुनासो छ। प्रदेशको मुख्य सहर र प्रशासनिक केन्द्र मानिने धनगढीमै यस्तो दुर्गम र पछाडि परेको गाउँ हुनु आफैमा विडम्बनापूर्ण रहेको स्थानीय बताउँछन्। स्थानीय प्रदेश र संघीय सरकारको गम्भीर ध्यान डमौलिया गाउँतर्फ जानु आवश्यक देखिएको छ। इमेज समाचारका लागि कैलालीबाट विराज रोस्याराको रिपोर्ट।